अर्को आयोगले गरेको काम पीडित परिचय पत्र वितरण, अघि पनि मैले निवेदन गरिसकेको थिएँ। हालसम्म यो 1321 परिवारका 3993 जना व्यक्तिलाई परिचय पत्र उपलब्ध गराएको छ। अनि आयोगले अर्को यो पीडितलाई सेवा सुविधा सहुलियत प्रदान गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ एउटा 77-12-6 मा। त्यो सिफारिसमा विभिन्न 11 बुँदे सिफारिस छ त्यहाँ, र त्यो सिफारिस पनि कार्यान्वयनमा नआएको अवस्था छ। र खास गरी पीडितहरूले के गुनासो गर्नुहुन्छ हामीसँग भन्दाखेरि त्यो परिचय पत्र दिएको पीडितहरू जुन हुनुहुन्छ त्यो परिचय पत्रलाई पनि सरकारको कुनै पनि ठाउँमा मान्यता दिएन। हामीले त्यसलाई देखाउँदाखेरि जस्तै सिंहदरबारभित्र छिर्न पर्यो, त्यो देखाउँदा यो कहाँबाट हो के हो भनेर त्यसलाई स्वीकारै गरिएन। अनि अरूतिर पनि त्यो परिचय पत्र देखाउँदाखेरि के पनि मान्यता दिएन भन्ने उहाँहरूको व्यापक गुनासो रहेको छ। र एउटा त्यो कुरा छ र त्यो समेतको कुराहरू समावेश गरी यो 11 बुँदे पीडितहरूलाई सरकारबाट चाहिँ विभिन्न सेवा सुविधा सहुलियतहरू दिन पर्यो। त्यो ऐनले नै भन्छ यो क्षेत्रमा दिनु भनेर, त्यो अनुसारको एउटा सिफारिस भएको छ, तर कार्यान्वयन भएको छैन। अर्को यो परिपूरण सिफारिस सम्बन्धी कार्यविधिको मस्यौदा तयार भएर रहेको छ आयोगमा, र त्यो मस्यौदा चाहिँ त्यसलाई अझै परिष्कृत बनाउनको लागि के गर्न सकिन्छ भनेर विभिन्न सरकारवाला ठाउँहरूमा त्यो पठाइएकोमा त्यो चरणमै रहेको छ र त्यसलाई एउटा अन्तिम रूप दिन बाँकी छ।